नगरपालिकाका मेयर साहब, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय जिल्ला समन्वय समितिका प्रमुखज्यू, त्यसै गरी जिल्ला समन्वय समितिका सदस्य आदरणीय खडक सर, यस नगरपालिकाका उपप्रमुखज्यू लगायत हरेक वडाबाट आउनुभएका अध्यक्षज्यू लगायत कार्यपालिकाका पदाधिकारीज्यू र यहाँ उपस्थित यस नगरपालिकाका विभिन्न तह र तबकामा कार्यरत कर्मचारी साथीहरू र यहाँको यस छेडागाड नगरपालिकालाई विभिन्न क्षेत्रबाट सहयोग गर्दै आउनुभएका पाँचतारा युवा संरक्षक मञ्च, पहाडी क्षेत्र विकास अभियान, क्रीडा नेपाल लगायत सेभ the children आदरणीय सरहरू र यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा यो बालविवाह विरुद्ध नगर स्तरीय जुन आज कार्यक्रम भइराखेको छ, यो कार्यक्रम एकदमै महत्त्वपूर्ण कार्यक्रम छ र यो नगरपालिकाको एउटा महत्त्वपूर्ण कार्यक्रमका रूपमा मैले लिएको छु। र यस क्षेत्रका विशेष गरी यस नगरपालिकाका बालबालिकाहरूको भविष्यको एउटा चाहिँ बाटो देखाउनका लागि यो कार्यक्रमले पनि एउटा मार्गदर्शन गर्ने काम गर्छ र बालबिबाह न्यूनीकरणका लागि जिल्ला स्तरमा पनि विभिन्न खालका कार्यक्रमहरू भइराखेका हुन्छन् र जाजरकोट जिल्ला बालविवाहमा कर्णालीका अन्य जिल्लाको तुलनामा चाहिँ यो क्षेत्रमा हाम्रो जिल्ला पनि अलि अगाडि नै आउँछ। यहाँको चाहिँ बालविवाह गर्नेहरूको सङ्ख्यात्मक हिसाब गर्ने हो भने बालविवाह गर्नेहरूको सङ्ख्या धेरै देखिन्छ र हामी प्रदेशमै चौथो तेस्रोमा चाहिँ हामी रहन्छौँ। त्यसले गर्दाखेरि हाम्रा हरेक घरहरूमा छेडागाड नगरपालिकाका हामी सबैले बालविवाह चाहिँ कम गराउनु पर्यो, न्यूनीकरण गराउनु पर्यो। बाल क्लबका भाइ बहिनीहरूले पनि बाल क्लबमा बसेर बालविवाह गर्नु भएन, यो अघि पनि एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो र बाल क्लबकाले त गर्दै गर्नु भएन, प्रेम चाहिँ गर्ने तर विवाह चाहिँ नगर्ने, पछि उमेर पुगेपछि गर्ने। त्यसैले त्यो कुरामा चाहिँ हामी सोच्नुपर्छ र अभिभावकले पनि यी कुराहरू घर घरमा खुलेर कुरा गर्ने वातावरण चाहिँ गर्न आवश्यक छ। अहिले पछिल्लो समय खुलेर कुरा गर्ने काम यो खालको वातावरण नहुँदाखेरि बालविवाहहरू चाहिँ बढिराखेको छ र यसमा गाउँघरको कसैको माया प्रेम भएको कुराहरू भयो भने पनि घर परिवारले पनि त्यसलाई चाहिँ सहज रूपमा लिएर चाहिँ यो उमेर पुगेपछि मात्रै गर्नुपर्छ भन्ने खालको चाहिँ सन्देश दिन जरुरी छ। फलानाको छोरो फलानाको छोरी फलानासँग थियो भन्ने खालको गरेर कुरा काट्दै गर्ने हो भने पनि त्यसले झन् बालविवाह चाहिँ प्रोत्साहन गरिराखेको अवस्था हुन्छ। त्यसैले त्यस्तोतर्फ हामीले चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। र हामी जिल्लाको एउटा पत्रकारिताको क्षेत्रबाट पनि हामीले बालविवाहलाई न्यूनीकरण गर्नका लागि विभिन्न क्षेत्रमा हामीले कलम चलाउने, रेडियो मार्फत रेडियो कार्यक्रमहरू गर्ने, विभिन्न माध्यमबाट चाहिँ सामाजिक सञ्जालबाट पनि ती कुराहरूलाई चाहिँ कम गर्ने कुराहरूमा स्थानीय सरकार, त्यसै गरी गैर सरकारी सङ्घ संस्थाहरू, त्यसै गरी विभिन्न निकायहरूसँग चाहिँ हामीले छलफल पैरवी गर्ने कामहरू चाहिँ गरिराखेका छौँ र यी कुराहरू गर्दै गर्दा पनि बालविवाहहरू कमै हाम्रो गाउँठाउँमा भइराखेको अवस्था छ। त्यसैले हामी आफैबाट सुरु गर्नुपर्छ भनेर म चाहिँ बालविवाह गरेका ठाउँमा चाहिँ त्यो निमन्त्रणा कार्ड आयो भने म चाहिँ जाँदिनँ। त्यो पहिला उमेर सोध्छु, बालविवाह हो कि होइन भन्ने कुरा चाहिँ सोधेर म आफन्त कोही भए पनि बालविवाह गरेको ठाउँमा निमन्त्रणा भयो भने म चाहिँ जाँदिनँ र यस्तो खालको कुराहरू पनि तपाईँहरूले सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। र यो अघि हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। यो प्रतिबद्धतालाई हामीले घर घरमा कम्तीमा एउटा छेडागाड नगरपालिकाले आउँदो नयाँ वर्षमा एउटा चाहिँ क्यालेन्डर निकालोस्, क्यालेन्डरमा चाहिँ यी कुराहरू पनि समावेश गरोस्। अरू फोटोहरू त छँदैछन्। यो चाहिँ प्रतिबद्धता गरेको कुरा कम्तीमा चाहिँ घर घरमा पुग्यो भने विद्यार्थी भाइ बहिनीहरूको कापीको पछाडि स्टिकेटको रूपमा चाहिँ यस्तो कुराहरू पुग्यो भने पनि हामीले चाहिँ बालविवाह गर्नु हुँदैन भन्ने खालको चाहिँ सन्देश दिन सकिन्छ। र अझ भर्सक चाहिँ यही छेडागाडमै एउटा कापी उद्योग स्थापना गरेर यहाँको उद्योग शाखा पनि होला र नगरपालिकाले पनि त्यसमा चाहिँ सहयोग गर्न सक्छ। यही कापी उद्योग भएर कापीको पछाडिपट्टि चाहिँ यस्ता सन्देशमूलक कुराहरू राख्ने र कापीमा नाम लेखेकोमा चाहिँ म बालविवाह गर्दिनँ भनेर सिग्नेचर गर्ने वातावरण त्यो भयो भने पनि बालबालिकाहरूले त्यसले चाहिँ एउटा चाहिँ राम्रो सन्देश दिन सक्छ भन्ने कुरा राख्दै यो कार्यक्रम गरेर यसरी हामीलाई पनि निमन्त्रणा गरेर जिल्लाबाट यहाँसम्म आएर यहाँको रिपोर्टिङ गर्ने कुराहरूमा पनि यहाँहरूले चाहिँ अवसर दिनुभएकोमा त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरी पाँचतारा युवा संरक्षक मञ्चले बालबालिकाको क्षेत्रमा छेडागाड नगरपालिकामा एकदमै महत्त्वपूर्ण काम गरेको छ। यो अपूरणीय छ, एकदमै अतुलनीय छ, यतिले अझ पुगेको छैन, अझ धेरै गर्न बाँकी छ। त्यसैले दातृ निकायहरूले पनि, सेभ the children लगायतका दातृ निकायहरूले पनि यो कुरालाई बिचमै छोड्नुभन्दा अझै अहिले यो तेस्रो फेजमा छ भने अझै चौथो पाँचौँ हुँदै अगाडिसम्म बढ्ने वातावरण चाहिँ यी बालबालिकाहरू भोलि यसरी नै यहाँ चाहिँ यो ट्यासमा आएर चाहिँ बोल्ने वातावरण, अझै भोलि जिल्लामा, प्रदेशमा, सङ्घमा गएर चाहिँ बोल्ने वातावरण हाम्रो जयन्ती बहिनीले गरिराखेकी छन्। सँगसँगै अरू भाइ बहिनीहरूले पनि यसरी नै आफ्नो कला प्रतिभा देखाउँदै एउटा माथिल्लो तहसम्म पुगेर यहाँको बालबालिकाहरूलाई चाहिँ आफ्ना भाइ बहिनीहरूलाई चाहिँ बालविवाह गर्ने वातावरण कम गराउनका लागि पनि यहाँहरूको भूमिका रहिरहनेछ भन्ने कुरा राख्दै म यो छेडागाड नगरपालिकाको यस्तो कार्यमा आदरणीय मेयर साहब, आदरणीय उपमेयरज्यू, त्यसै गरी वडा अध्यक्षज्यूहरू र कार्यपालिकाको सम्पूर्ण टिमहरू यसरी लागेर काम गरिराख्नु भएको छ। यो काम अझै यहाँहरूको चाहिँ सृजनशीलता, अझै चाहिँ यो कामको चाहिँ महत्त्व चाहिँ अझै बढ्दै जाओस् र यस्ता काममा पालिकाले चाहिँ बजेटहरू छुट्याउने, सहकार्य साझेदारी गर्ने काममा पनि लागिराखोस् भन्ने शुभकामना दिँदै नेपाल पत्रकार महासंघ जाजरकोटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना र सफलताको कामना दिँदै बिदा हुन्छु। नमस्कार।